आजको सेलिब्रेसन हिजो 12 बजेदेखि अहिलेसम्म के के भएको छ?
क्यामेरामा।
बेस्ट फ्रेन्ड पो मान्नुहुन्छ त, अरू त के हो तिमीलाई थाहा छ?
भन्न मिल्दैन।
मिस भइरहेछ यो ठाउँमा, माहौलमा पूजा होइन यो।
I think आकाश पापा हो, किनभने त्यहाँ ह्याप्पी बर्थडे टु you पापा लेखेको थियो। सम्पूर्ण मिडियामा हेरिरहनुभएका दर्शकहरूलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग हुनुहुन्छ नायक आकाश श्रेष्ठ र आज उहाँको जन्मदिन हो। उहाँले जन्मदिन नेपाल स्नेही काखमा मनाउनु भएको छ र मसँग यति बेला हुनुहुन्छ birthday boy Akash Shrestha. Akash, happy birthday to you and welcome to सबै मिडियामा।
Thanks so much सबै मिडियालाई र एकदम खुसी लाग्यो आज।
ओके, आजको सेलिब्रेसन हिजो 12 बजेदेखि अहिलेसम्म के के भएको छ?
हिजो साथीहरूको ग्रुपले मलाई 12 बजे झुक्याएर क्लबतिर लगेर यताउता त्यहाँ सरप्राइज पार्टी राखेको थियो अनि मनाएर बिहान 4 बजीतिर फर्क्यौँ हामी। र बिहान उठ्ने बित्तिकै म 8 बजीतिर मन्दिर गएँ, मन्दिरबाट अनि डाइरेक्ट यहाँ आएको।
ओके, अब विशेष गरी हिरोइनको चाहिँ जन के भन्छ वर्ष नसोध्नु भन्छन् होइन, हिरोको त सोध्न मिल्छ होला। कति वर्ष लाग्नुभयो आजबाट?
सायद केटाको उमेर र स्यालेरी सोध्नुहुन्न अरे।
होइन, केटीको उमेर हो, केटाको मिल्छ।
अनि केटीको उमेर?
को बोल्यो?
जे होस् तपाईँ स्विट 16 प्लस हुनुहुन्छ होला।
16 + 10।
ओके, ए 16 + 10 एकदम राइट उमेर भन्नुभएको छ। र विशेष गरी 26 वर्ष हो।
कसरी थाहा भयो तिमीलाई उत्सव राइट भनेर? कसरी थाहा भयो त?
र आकाशलाई चाहिँ यो बर्थडे कतिको लाग्छ? कोही चाहिँ अब त्यति धेरै मनाउन मन नपर्ने पनि हुनुहुन्छ होला होइन, तपाईँलाई आफूलाई पर्सनल्ली चाहिँ कस्तो लाग्छ यो आफ्नो बर्थडे?
बर्थडे भन्ने बित्तिकै त्यो पार्टी गर्ने त भन्दा नि अब सामाजिक काममा एउटा हुन्छ नि, कहीँ गएर एउटा सामाजिक काममा गएर कोहीसँग सेयर गरेर हुन्छ नि, अब बर्थडे सेलिब्रेट गर्नु मन लाग्छ मलाई चाहिँ। एउटा हुन्छ नि आफ्नो एउटा दुःख पाएको व्यक्तिहरू उहाँहरूसँग चाहिँ मलाई टाइम स्पेन्ड गरेर काम हुन्छ नि दिन बिताउन मन लाग्छ मलाई चाहिँ।
ओके, र अहिलेसम्म आउँदाखेरि तपाईँले विशेष गरी आफ्नो प्रोफेसन फिल्म लाइनमा चाहिँ आफूले कतिको योगदान दिए जस्तो लाग्छ र अब चाहिँ के एक्सपेक्टेसन राख्नु भएको छ यो क्षेत्रबाट?
हरेक काम गर्दै गएपछि एउटा जिम्मेवारी हुन्छ होइन, जिम्मेवारी मैले पुरा गर्दै गएको छु र सायद आउने दिनहरूमा पनि मैले राम्रो काम गर्ने एउटा मौका पाएँ भने दर्शकमाझ राम्रो काम गरेर देखाउँछु म।
ओके, आगामी दिनमा चाहिँ तपाईँलाई कस्तो खालको फिल्म गर्न मन छ र फिल्ममा पनि कस्तो खालको भूमिका निर्वाह गर्न मन छ?
मलाई आगामी दिनमा चाहिँ मलाई एउटा हुन्छ नि देशमा घटिरहेको घटना जुन बलात्कारदेखि लिएर कति कुराहरू, एसिड प्रहार र देशकै स्थिति हेर्दाखेरि गरिबीदेखि लिएर सबै कुरामा चाहिँ एउटा हुन्छ नि अब हामीले कसरी हुन्छ देशको एउटा प्रमुख व्यक्तिहरू, नेता मन्त्रीहरूदेखि लिएर सबैलाई चाहिँ एउटा हुन्छ नि सन्देश पुग्ने गरी कसरी चाहिँ देशलाई विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई एउटा त्यस्तो रोल भूमिका गर्न मन छ।
ओके, विगत केही वर्षदेखि चाहिँ तपाईँको बर्थडे मिडियामा पनि छाइरहेको छ एज एन एक्टर भइसके पछाडि होइन, त्योभन्दा अगाडि तपाईँले एकदम सम्झने खालको जन्मदिन उत्सव केही त्यस्तो मनाउनु भएको छ?
हजुर। छैन, आजै हो, म आज पहिलोपटक यो स्नेह काखमा मौका पाएँ भेट्ने होइन, र एकदमै मन खुसी भएको छ मेरो भेटेर पनि। अरू साथीभाइहरूसँग भन्दा पनि यहाँ आएर जुन एउटा फिलिङ्स हुन्छ उहाँहरूसँग सेयर गरेर एउटा बर्थडे केक काटेर त्यो चाहिँ एकदमै डिफ्रेन्ट फिलिङ हुँदो रहेछ।
ओके, र अब हिजो बेलुकातिर तर्फ लागौँ। हिजो बेलुकाको सरप्राइज बर्थडे पार्टीमा चाहिँ पूजा पनि थिइन् तपाईँको, जसले तपाईँहरू दुईजनाले एकअर्काले आफ्नो बेस्ट फ्रेन्ड मान्नुहुन्छ, त्यो प्लान
मान्नुहुन्छ होइन? हो,
बेस्ट फ्रेन्ड पो मान्नुहुन्छ त, अरू त के हो तिमीलाई थाहा छ?
भन्न मिल्दैन त्यो कुरा।
र हिजोको त्यो कति कति समयसम्म बस्नुभयो, हिजोको समग्र माहौल कस्तो थियो त्यहाँको?
सुरुमा त खाना जाम भन्ने कुरा भयो बाहिर होइन, त्यसपछि मलाई थाहा थिएन त्यस्तो सरप्राइज छ भन्ने, किनकि ऊ पनि सुटिङमा व्यस्त छ। म यस्तो आज ऊ इलाम गएछ र एकदमै मिस भइरहेछ यो ठाउँमा, माहौलमा पूजा होइन, एकदमै सम्झिरहेको छ हामीले। र हिजो राति त्यही अब साथीहरू पनि कसैले फोन नउठाउने, भाइहरूले फोन नउठाउने मेरो, आज के भएछ केटाहरूलाई फोनै उठाउनु मेरो कस्तो हुन्छ नि, एउटा भाइले जुन मेरो ज्याकेट लगाइदिएको थियो ज्याकेटै नल्याइदिएर फोन गर्छु फोन उठाउनु जाडो भइसक्यो होइन। अनि एक्कासी 12 बजीतिर मलाई एउटा ठाउँ लगियो, पूजा लग्यो, पूजा लगेपछि अनि त्यहाँ सबजना एकदमै प्रिपेयर भएर बसिरहेको रहेछ केक काट्ने भनेर, त्यही सेलिब्रेट गरेँ, रमाइलो भयो।
ओके, केकमा चाहिँ ए छुट्टै अनि पी छुट्टै थियो, त्यसको फुल मिनिङ चाहिँ के थियो?
यो मलाई भन्दा नि पूजालाई सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो।
I think आकाश पापा हो, किनभने त्यहाँ ह्याप्पी बर्थडे टु you पापा लेखेको थियो।
होइन त्यहाँ के
त्यस्तो कोही तपाईँकै सन्तान पर्ने त हुनुहुन्थेन नि त्यहाँनिर?
पापा भनेपछि त फेरि
दुईवटा पापा छ, ठुलो पापा सानो पापा छ। अब कुन पापा थाहा छैन मलाई त्यसको।
त्यही त ठुलो किनभने एपी ठुलो थियो अनि सानोमा चाहिँ ह्याप्पी बर्थडे टु you पापा भनेर लेखेको थियो, सायद त्यही नै होला।
हजुर हजुर
I think त्यो पूजाको तर्फबाट थियो त्यो सरप्राइज केक।
हजुर।
ओके, भनेपछि एउटा जस्तो विशेष गरी अहिले चाहिँ आकाश भएपछि पूजा हुनुपर्छ, पूजा भएपछि आकाश हुनुपर्छ, फ्यान फलोवर्सको लागि पनि होइन। यो एकअर्कामा नाम जोडेर आउँदाखेरि तपाईँको इनर फिलिङ चाहिँ कस्तो हुन्छ? यो कहिलेकाहीँ धेरै भयो जस्तो लाग्छ कि लाग्दैन?
धेरै जस्तो लाग्दैन, किनकि सधैँ काम गर्दै गएपछि नयाँपन लाग्छ क्या। अब टिम भएर काम गर्ने हो, टिम भएर काम गर्दा अवश्य सफल भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एक्लै एक्लै आफू माथि ऊ माथि पर्ने हो भने त कहिले को माथि पुग्छ कहिले को तल पुग्छ थाहा हुन्न नि त। सँगसँगै आफूले आफूलाई सपोर्ट गरेर एउटा साथ दिएर काम गरिरहेछौँ र अवश्य पनि दर्शकहरूले एकदम मन पराउनु भएको छ र यसरी नै एउटा हामीलाई काम गर्ने एउटा हौसला मौका मिल्छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, के पाउनुभयो पूजाको तर्फबाट विशेष उपहार तपाईँले?
मैले के पाएँ खासै अब पाउनेवाला छु जस्तो लाग्छ, केही दिन्छ कि उसले अब हेरौँ।
ओके, हिजो बेलुका त्यस्तो त्यो सरप्राइज पार्टी बाहेक अरू के त्यस्तो जिन्सी सामान चाहिँ केही पाउनुभयो तपाईँले?
हजुर। कतिपय साथीहरू भाइहरूले मलाई चाहिँ अब सुज यता गिफ्टहरू दिनुभयो मलाई होइन, त्यही नै हो।
ओके, र आज यहाँ स्नेही काखमा पनि धेरैले पूजाजी चाहिँ किन नआएको भनेर भन्नुभएको छ र पूजा चाहिँ आज ठ्याक्कै तपाईँको जन्मदिनमा हुनुहुन्न, पूजाको लागि तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
के भन्ने अब कुनै पनि शब्द अलि छैन होला त्यस्तरी अब व्यक्त गर्नलाई। एकदमै याद गरिरहेको छ, हामी सबजना मिलेर मिस गरिरहेछौँ र हाम्रो श्रीनयाजी हुनुहुन्छ होइन, उहाँले पनि एकदम मिस गर्नुभएको छ। लास्ट टाइम उसको बर्थडे पनि यहाँ उहाँ आउनुभएको थियो यहाँ र सायद ऊ भएको भए अझै माहौल रमाइलो हुन्थ्यो। आज म एक्लै छु, केही छैन, अब नेक्स्ट टाइम फेरि हामी सँगै आउनेछौँ र त्यही हो, फेरि रमाइलो गरौँला।
ओके, र आज दिनैभरि चाहिँ आकाश श्रेष्ठका फ्यानहरूले आफ्नो ठाउँमा आफ्नो तरिकाले बर्थडे सेलिब्रेसन कार्यक्रम राख्नु भएको छ र यहाँ पनि केही उहाँका शुभचिन्तकहरू आएर केकदेखि लिएर विभिन्न सामग्रीहरू प्रदान गरिदिनु भयो। यसको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र फेरि पनि हामी सम्पूर्ण मिडियाकर्मीको तर्फबाट नायक आकाश श्रेष्ठलाई जन्मदिनको धेरै धेरै शुभकामना र तपाईँलाई फेसबुक, इन्स्टा, भाइबर र फोन इभन युट्युबबाट पनि बर्थडे विस गर्नेलाई समग्रमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने जुन माया गर्नुभएको छ पहिलादेखि, अहिले पनि जुन माया देखाउनु भयो र पछि पनि त्यही माया देखाउनु होला, सपोर्ट गर्नु होला। र आज मलाई विशेष जन्मदिनमा मलाई विस गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ एकदमै thank you so much भन्न चाहन्छु र जुन माया छ एउटा साथ छ सधैँभरि रहिरहोस् भन्न चाहन्छु।
Thank you so much. Happy birthday to you Akash. Thank you. Bye bye.
नाच्नुपर्छ आकाश सर भनेर भन्नुभएको छ उहाँले। उहाँले डिमान्ड गरिसकेको छ, कतिको नाच्नु थाहा छैन।
तिम्रो लागि म गीत बजाएर
के गर्ने के
अब उता गएर काट्ने उता।
एउटा केक चाहिँ उता लिएर जाने।
Sujan बोक न त्यो केक, एउटा केक।
हेलिना मिस
यो धेरै जाँदा पनि भिडभाड होला।
हामी यतै बस्छौँ न, उतै हामी
होइन, जान मिल्छ, सबैजना जान मिल्छ। हजुर
अनि तपाईँले उतापट्टि राउन्ड पनि घुमाएर अनि
यो पेपर चक्लेट पनि लिएर आऊ।
हजुर
फेरि 1 बजे उता राख्नुपर्छ।
लड्डु चक्लेट
ए ए ए हुन्छ।
पहिलोचोटि म मनाउने मौका पाएको छु र सधैँ यसरी नै स्नेह काखलाई सपोर्ट र साथ म दिन चाहन्छु। र म र आज पूजा आउनु मिलेन, म र पूजाको हाम्रो एउटा छुट्टै एउटा फ्यान क्लब छ, ग्रुप छ र हामीले केही रकम जम्मा गरेर हजुरहरूलाई दिने एउटा निर्णय गरेको छौँ।
Thank you so much. Thank you.
यो ग्रुपबाट छ।
Happy birthday to you. Happy birthday to you.
यो हात।
Happy birthday, dear Akash sir.
Thank you so much.
Happy birthday to you.
केकमा नपार ल, यतै पार है, यतै पार।
त्यो त फेरि उयो भयो भने चाहिँ जल्छ।
भिडियोमा हेरिरहनु भएको छ?
मिसलाई मैले एकैछिन यता बोलाएँ। अरे तिमीले चाहिँ च्याप अलिक बाहिर हो, तर सरलाई चाहिँ परोस् केकमा नपरोस्। To you. Happy birthday to you.
बल टाइम लाग्छ है।
क्यामेरामा
Happy birthday, dear Akash sir. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear Akash sir. Happy birthday to you.
Thank you so much. Thank you so much.
Happy birthday.
Okay, bye.
केक चाहिँ हामी बिरामीको अगाडि काटिदिँदा उहाँहरूलाई झनै रमाइलो हुन्छ है।
यो माथिको प्लास्टिक
अहिले छोडिदिनु, अब जो जसको मुखमा पर्छ उसले छान्नु पर्यो। अब त्यो काटिएको थियो नि यहाँ मैले ल्याएको थिएँ।
यहाँ त
हुन्छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारो आकाश सर, जन्मदिनको शुभकामना।
हाम्रो पहिलो केक चाहिँ हजुरलाई।
एकदमै thank you, happy birthday. हजुरलाई नि गुलियो मुख गरिहालौँ। Happy birthday. कति चाहिँ बिरामीहरू चाहिँ यस्तो यस्तो होइन, त्यो कुकुरको सप खाइरहेको बिरामी सुद्धा हामीले अस्ति विराटनगरमा रेस्क्यु गऱ्यौँ, पिप खाइरहेको जस्तो, बाटोमै बच्चा जन्माइरहेको जस्तो होइन। हो यस्तो हुँदाखेरि चामल नहुँदा चाहिँ 3 महिनाको बच्चा च्यापेर चामल लिन जानुपर्ने स्थिति थियो। त्यो स्थितिलाई चाहिँ मिडिया साथीहरूले नै यो स्थानमा पुऱ्याइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। खेल्छ तिमी, ल खेल्छ, ऊ मान्दैन, ऊ म यहाँ भएको भएर र सबैजना बिजी भइसक्यो भएर म खाली खाली हातलाई बोलाउँछु। हाम्रो उत्सव सर आइसकेला, एकदमै रमाइलो छको। पहिल्यैदेखि है मैले मोडलिङ गर्दादेखि चिनेको थिएँ, तर अहिले यो काममा चाहिँ पहिलोचोटि भेट्न पाएको छु। Thank you so much. हजुरको पाइला सधैँ शुभ होस् यहाँको लागि। र मदन सरलाई नि मैले बोलाएँ। पानी परेर जस्तो भइसक्यो होला हजुरहरूको सेवा यहाँ भनेरै सोचिरहेको छु। Thank you so much. र खाली खाली हात भएको साथीहरूलाई बोलाउँदैछु म। वर्षा म्याम आइसक्यो। Thank you so much for coming. Thank you.
पहिलोचोटि म मौका पाएको छु र सधैँ यसरी नै स्नेह काखलाई सपोर्ट र साथ म दिन चाहन्छु। र म र आज पूजा आउनु मिलेन, म र पूजाको हाम्रो एउटा छुट्टै एउटा फ्यान क्लब छ, ग्रुप छ र हामीले केही रकम जम्मा गरेर हजुरहरूलाई दिने एउटा निर्णय गरेको छौँ।
Thank you so much. Thank you.
यो ग्रुपबाट छ जना राई र
मिना बस्नेत, सानो गाजमेर, साइनम चामेल,
साइमेन र के अरे सिर्जनाको चाहिँ उता पनि बर्थडे परेर यहाँ आकाश दाको बर्थडे परेर उताबाट केही रकम पठाउनु भएर हामीले यताबाट साथीहरू मिलेर चाहिँ 30,000 कलेक्ट गरेर चाहिँ हामीले फ्यान क्लबबाट चाहिँ
आकाश पूजा
हामीलाई अझै सजिलो भयो फ्यान क्लबले, किनभने सबै आएर हामी आफै सजाउँछु, हजुरहरूले केही गर्नु पर्दैन भनेर भन्छु होइन। Thank you so much हजुरहरूको फ्यानलाई। म पनि फ्यानमै पर्छु त, क्लबभित्र छैन होला। Thank you, thank you.
युएसएमा हुने दिदीहरू
एकछिन त्यत्तिकै।